साथीहरू स्वागत छ नयाँ भ्लगमा। आज पनि म फेरि हजुरहरू सामु छोटो भ्लग लिएर आएको छु। हामी माछा मार्न जाँदैछौँ। हामी यहाँ सन्चै छौँ, होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र फेरि पनि आज पनि हामी अस्तिकै खोलामा जाँदैछौँ। माछा कतिको मर्छ हजुरहरूलाई जस्ताको तस्तै म प्रस्तुत गर्नेछु। साथीहरू भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मन परे कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब हामी जङ्गलमा इन्ट्री गर्दै, जङ्गल यहाँको एकदम खतरा छ साथीहरू। यहाँ हात्ती, गैँडा, बाघहरू एकदम धेरै छ। राष्ट्रिय निकुञ्ज जस्तै हो यहाँ यो जङ्गल, त्यस कारणले जानवरको बिगबिगी बेसरी छ। हामी एकदम जोखिम मोलेर जाँदैछौँ। यो बाटो बाटो पनि हिँड्दो रहेछ साथीहरू हात्ती। हात्तीको हो क्या, अनि त्यत्रो ठुलो छ। अनि यता साइड साइडमा हात्ती नआओस् भनेर खाल्टा त बनाएको छ यो बाटोको, तैपनि कोही कोही ठाउँमा भत्किएको हुँदो रहेछ, त्यहाँबाट आउने रहेछ हात्ती। यो जङ्गलभित्र रेन्जरहरू गस्ती लगाउनको लागि बनाएको बाटो हो। हामी त्यही बाटोबाट जाँदैछौँ। लगभग अब हामी वन काट्न लागिसके साथीहरू। खोलाको छेउ आइपुग्न लागिसकेका छौँ। हामी 5.5 किलोमिटरको यात्रा तय गरिसकेका छौँ खोलामा पुग्नको लागि र हल्का हल्का अगाडि खोला देखिसकेको छ।
लगभग अब हामी
ल अब खोला हामी आइसक्यौँ। खोलामा हेरिन्छ अब माछा कहाँनिर छ। त्यसपछि
कुर पत्ता लगाउनु पर्यो।
माछाको कुर कतातिर छ भनेर। ल खोला यही हो। ऊ त्यहाँ दुवाली थुन्न मिल्दो रहेछ नि। रेक्की गरौँ त, कहाँनिर सही छ। खतरा फेरि यहाँ वनतिर फेरि हात्ती र गैँडाको बाघको खतरा छ, त्यही भएर अलिक होसियार हुनुपर्छ।
ओ हात्ती आउला है।
के हो गौँटा?
कता गयो?
मरेको थिएन, मार न त्यसलाई कच्च। त्यो हो त्यसलाई त्यो यो लेतै ताने पनि गौँटा त खतरा पाइँदो रहेछ। ढाडै क्वाच्च पार न तिमीले नि। खै खै खै
झिँगे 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 लागेको झिँगे झिँगे यस्तो झिँगे
ल प्राउन रहेछ साथीहरू यहाँ। खै माछा, वाउ। ल हुँदैछ शिकार माछा, झिङ्गे माछा पुरै। ल खै माछा, ल पानी नराख्नु क्या त्यहाँ, पानी नराख्नु। गङ्गटा र माछा खत्रै भयो साथीहरू। हाले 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 झ्याङ्गटा सोर्दै फाल्दै गरेको पनि यति मारिए। जे होस् एडभेन्चर लाइफ भइरहेछ एकदम हो। ढुङ्गा। ल ल ल गुड गुड गुड। बिना हतियार एकदम खतरा भइरहेछ होइन हाम्रो।
पुग्नु लागिसक्यो के भएर।
ल राम्रो छ पुरा। आज चाहिँ मिक्स छ क्या है। ल ल ल
लानु पर्दो रहेछ क्या।
सोर्यो सोर्यो सोर्यो।
ओ यहाँ पनि गयो गयो।
ल है बुढो, ल फुत्काउनु भएन है, अलिक माथि फाल्नु पऱ्यो क्या। ऊ हो दुई तिनवटा रहेछ। अनि आम्मामा ल ल ल वा माछावाला त उता छ क्या।
खोइ त माछा होला, यो एउटा असाला पक्रे यार।
हो गुड। लास्ट एडभेन्चर भएछ है। यहाँ जाल हुने भने त यति किलो 5-6 किलो माछा मर्छ यहाँ जाल हुने भने। तर हामीसँग यहाँ केही पनि छैन, जाल पनि छैन, केही पनि छैन।
तिनवटा भयो ल।
ल ऊ यहाँ ऊ हो क्या माछाको।
राम्रो भयो ल। दाइले नि भक्कुले आएको थियो।
ल खै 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 खै
हतेला खाल्यो भने भनेको त्यही त हो नि।
हो हतेला खेल्ने भनेको यही होइन। ल ठिक छ, दामी करङ्गेको बच्चा आएछ। ल माछा त खत्रै रहेछ है, तर हतियारै भएन क्या हामीसित।
त्यो पनि छ नि एउटा।
गुड गुड हो। खै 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 अँ ऊ उता
एउटा असाला आएको छ यार।
खै अँ ल फुत्काउनु होइन, फुत्काउनु। आम्मामा असला होइन, कत्ले हो, सानो कत्लेको बच्चा। दामी खै अँ दामी। फँगेटा फँगेटा सबै उता एक टोली पानी पानी हिँड्न पर्यो, अनि यो यहाँ झ्याङमा लुक्दाखेरि सोर्न सजिलो हुँदो रहेछ। ल ल ल गुड गुड।
यो अर्को पनि यहाँ
यो छेउकै हिलोमा आउने रहेछ क्या।
कुद्न कुदेपछि यता बाहिर आउने।
अँ के अँ जम्मै उता बाटो बाटो पानी पानी हिँड्न त जम्मै यो झ्याङमा आउँछ अनि सोरौँला।
एक दुईजना उता हिँड्नु न जानु।
ल ल ल ल। ऊ बुढो कत्रो माछा नदेखेको त्यहाँ
ल्या आथा।
यो त ऊ यार काँडा काँडा काँडो
ए यो त अर्कै खालको रहेछ यार।
काँडेवाला करेन्ट हान्नेवाला।
काँडो। झिँगे नि आयो।
ल ल ल लो झिङ्गे झिङ्गे झिङ्गे।
तिनजना चारजनाले सोध्नुपर्छ कि।
फालो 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 फालो। ओ गुड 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 दामी। यो त अर्को नि। ल ए आमा दामी दामी माछा। जे होस् आज फिसिङ कडा भयो, यो त खत्रै रहेछ।
दुराले ठुल्ठुलो मारेछ।
दुई तिनजना भएर ल्याउँदा उता बिचबाट एकचोटि
यहाँबाट जम्छ। एउटा भयो।
ल ल ल खतरा खतरा मारे यार। म त दुरातिर जान पर्ला जस्तो छ यार।
दुराले राम्रो मारेर।
लौ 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 ए
यहाँ हामीले
एउटा फर्क्यो।
ए काँडा
खोइ माछा
गुड गुड।
हामीले नि
ओ माछा थाहा भएन
भन्ने मान्छे त हामीले नि यार।
खै कति ल्यायो?
आमामा
गुड गुड गुड। बुढाहरूले नि खतरा लिएर आएर रहेछ, स्याबास।
माछाले टोकेर हातै चलाउनु भएन यार।
त्यही हो करेन्टवाला माछा।
करेन्ट वाला हो ल हाल्नु।
होइन होइन करेन्ट होइन त्यो।
ए यहाँ पनि आएको छ, धेरै आएको छ नि।
यो पालि अब धेरै परेछ। ए अरू पनि जानु पर्यो। त्यो काँडा भएको ठाउँमा होइन, यता ल्याउनु, यता सिधै ल्याउनु। छ छ छ।
माल गतिलो भेट्यो यहाँ।
ऊ स्याबास स्याबास स्याबास।
गतिलो भेट्यो माल।
खै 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 कत्रो छ?
माल माल माल।
खै टेक्सर कत्रो भयो? ओ my God,
पर्छ होला है। पर्दैन।
करङेको बच्चा रहेछ,
के गर्यो है?
करङे। ल खै कत्रो छ? वाउ।
खोइ माछावाला आउनु यहाँ।
ल ल ल।
ल ल ल माछावाला माछावाला माछा हामीले सभा दुराले सखा पारे यार माछा यार। गुड गुड गुड। हाम्रो हतियार देखाऊ दुरा, यता हतियार देखाऊ। साथीले ढुङ्गाले ढुङ्गा ल ल ल ल ल।
ऊ यहाँ ठुलो आएछ अरे एउटा।
ओ my God, खै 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 खै।
ए ओहो आज त म जति तान्ने त्यति आउँछ त यार।
यो हाइएस्ट ठुलो।
खोइ
ओ
यसलाई के माछा भन्छ यसलाई?
खै
यो के कुकुर माछा हो यो?
त्यो चिटचिट्याउने हो के?
टोक्छ यसले?
टोक्दैन
टोक्दैन है।
एकदम पोल्छ के। तल उसमा गाड्ने झ्याप्पै उठाइहाल्ने गऱ्यो भने आउँछ क्या।
माछा त। माछा त आज सखाप बनायो यार केटाहरूले। झिङ्गा झिङ्गा गङ्गटा,
ल्याउनु ल्याउनु फाल्नु। त्यत्रो परदेखि उचालेको
एउटा गङ्गटा आएछ। कति भयो खै? ओ ल ल भयो केटा दे.
भयो भयो भयो। एक छाक त भयो गजबले।
त्यसको चौबर आउँछ अहिले, त्यो माथि बसेको छ भने हेर्नु।
आउँछ आउँछ।
माछा त
झिँगे चाहिँ नदेख्दो रहेछ यार, झिँगे हेर्नु राम्रो।
यस्तै
होइन, त्यसैमा पनि लुटपुटेर बस्दो रहेछ क्या।
हिलोमा यस्तो लुटपुट हुन्छ।
यो हिलोमा लुक्दो रहेछ घाँसको झ्याङको साथमा। ओ पार्टनर खै यी माछा। यहाँ चाहिँ माछा खतरा छ साथीहरू।
त्यसमा भनेको
यसलाई छोप्ने अब कसरी जुक्ति लगाएर, हतियार एउटा केही छैन,
यहाँनिर कमजोर भयो कि अलिकति यार।
डिफेन्स।
पुरा करङेर।
ल अब के गर्नुपर्ने?
ल
अब
अब लु कुरा हाल्नु जानु।
ल त्यहाँ अब त्यहाँ थुनेर अब रेडी गरियो।
अब
अब ठोक्यो
बजरङबली आयो गोर्खाली।
ल। अनि कहाँको यत्रो माछा आज?
3 4 5।
वा फुत्काउनु भएन है, अझै अझै एकचोटि गर्नुपर्छ क्या त्यहाँ राखेर।
यो पनि साग हो नि फेरि।
अँ साग, यो खोले साग हो, खोले साग।
ठुलो साग हो।
आजको हिरो दुरा।
यो पनि हो ल।
साग साग साग।
माछा फेरि यो साग खाने फेरि।
अब विभिन्न जुक्ति लाउनु पर्यो साथीहरू। यहाँ जाल छैन, केही छैन, हात हतियार छैन, माछा मार्ने चाहिँ जमर्को गरेर आइसकेपछि सबै कुराहरू अब म्यानेज गर्न पर्छ।
अब खेलाउन हुन्छ होला। ल ल टोलीलाई माथिबाट आउनु त।
ल यहाँ चाहिँ बोरा थापेछौँ हामीले, जुटको बोरा, प्याजको, पुरा फुल एडभेन्चर।
त्यस्तोले हुँदैन, त्यो त हो आइडिया त।
ओ खै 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 खै, वाउ खतरा गङ्गटा। एक साइडको ठुलो हुँदो रहेछ क्या यहाँको गङ्गटाको, होइन?
अँ यार
हो क्या, यो सबैको त्यस्तै छ। मार न, मार टोक्ला।
त्यति हाल्ने भनेर
अर्ग्यानिक खोले साग आज खोलामा जे होस् परिकारै परिकार छ हाम्रो लागि।
अर्ग्यानिक
ल ल ल ल, विभिन्न जुक्तिहरू लगाएर माछा मार्दै। ल आमामा माछा
माछा 2 केजीको यार।
छटाको माछा, भोलु माछा
खोइ अरू खै अरू
तर ठुल्ठुलो भागेर आउँदो रहेछ क्या त्यसमा।
यो सामान ल।
त्यो त माथि पनि भयो नि, त्यसमा भइहाल्छ कि त्यो एकछिनको किन्नु पाइरहन्छ।
हो यो अहिलेको माछा
त्यो कुर बनाउनु पर्छ, छोड्नु पर्छ।
दामी दामी। ल
फेरि बनाऊ।
ऊ के उहाँ पारी हजुरकै अगाडि छ है त। थाला माछा माछा माछा। ल हेर, खै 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 देखाउ त। ओ my God, आज भने कडा भइसक्यो, कडा कडा कडा। ओ हाम्रो ब्रेदाइले त झन् ओ बाबा बकुल्लाले चाहिँ हातैभरि एक मुठी च्याप्नु भएको।
यो पातबाट पुरै होला
सोरे सोरे सोरे
है ढुङ्गाभित्र।
दाइ, ऊ झिँगा माछा झिँगा माछा।
नसक्नु बसेको गङ्गटामा
खै खै आमामामामामामा, खै खै खै।
बिना हतियारको
यस हो, कति भयो? कति छ? 2 किलो हो लगभग, 2 किलो छ आज त। आज भने 2 किलोको प्लास्टिक भोरी भयो छ, 2 किलो।
छ होला नि।
अब यो
ल आऊ है, जाऊ तल तल चौरमा बसेर केलाम
माछा हेर्नु त एकछिन यहाँ पानी पिउँ, पानी त पिउँ यार मजाले सँगले यार, मजाले पानी खाउँ न।
जाम पाटेर तलतिर होइन। ल तिर्खाले व्याकुल भएर मूलको पानी मूल भइसक्यो होइन।
छोरीलाई चाहिँ फोन गरेको थियो मलाई बोलुले भनेको, छोरीले त्यो आशाको उसमा नम्बरमा।
वाउ,
अनि मैले घुँडा धसेर खाइदिउँ है पानी।
ए हातले खानु न नत्र नि। ल बाघले चाहिँ खायो साथीले फेरि भयो।
ओहो यार खतरा पानी त यार। डल्लै छ भने बाबा भनेको त्यो निस्क्यो कि क्या हो भनेको त्यहाँनिर त्यो एकजना त्यो
जाउँ जाउँ जाउँ। ल आज भने मजा आयो। अस्तिको भ्लगमा खासै माछा मार्न सकिएको थिएन साथीहरू। आज भने यहाँको खोलामा बिना हतियार आएर पनि हामीले यत्रो माछा मार्न सफल भयो। अब यहीँ बनाएर चौरमा बनाएर टाक्क लगेर बेलुका के अरे दाइ, हेलो टेक्सर, बेलुका केसित अरे रक्सीलाई चटनी होइन, रक्सीलाई चटनी माछी मार न।
यो यसले चाहिँ माल काटौँ न माल होइन, यसको भुँडीको यो माल काट्नु
ल ल ल, फेरि यसको काट्नुपर्छ क्या, यो अझै कत्रो ठुलो।
हजुर।
ल ल काटौँ काटौँ काटौँ।
ए मा कति लाग्ने हो।
ऊ भाले बास्यो
भाले भाषा
उज्यालो भयो।
हात काटलाई।
यस्तो गरी काट्नु न ठाडो यस्तो।
ठाडो काट्नु ठाडो।
त्यसलाई
यहाँ जङ्गलमा वन कुखुरा बास्दैछ साथीहरू।
लुइट्यो
लुइचे हो
भाले
हरि।
गुलेली लिएर आउनु पर्ने रहेछ।
अब सबै अघि सबै मिलेर काटियो साथी, मारियो साथीहरू। अब भने भुँडी फाल्ने व्यस्ततामा छौँ। यहाँ खोले साग।
यत्रो हात्ती
यही हो साथीहरू टिम वर्क भनेको, सबै मिलेर बिना हतियारको आज माछा मारियो र रमाइलो गर्दै सबै साथीहरू एकजुट भएर मारियो। र अहिले देख्न सक्नुहुन्छ हजुरहरूले भुँडी फाल्दै हामी पुरा भ्याइसक्यो, एकैछिनमा भ्याइसक्यो। यता छ गङ्गटा
त्यो माछा
र प्राउन, र यहाँ छ हाम्रो भित्र कत्ले कराङ्गे सबै मिक्स। पार्टनर यो हात्तीको गु हे, हेर त गोइठो।
यो हात्तीको हो नि त, यो त मल हुन्छ, यो त गमलामा लगाएर
कत्रो गोलो गोलो, कस्तो गोलो गोलो, यत्रो ठुल्ठुलो के आमामामा
ज्यानै त्यसै हात्ती
पुरा।
खतरा हो नि त, खतरा हो मुकेश दाइ, यो हात्तीको हो लेड।
ल जाउँ जाउँ जाउँ। ल अब रात पऱ्यो बनाउँदा बनाउँदा, जे होस् आगो अर्ग्यानिक चुल्हा बनाएर बब्बाल क्र्याप्स।
मिहिनेतको फल चाहिँ मिठै हुन्छ।
आज प्राउन र गङ्गटा यता छ, फिस फ्राई बाटामा छ आज।
मिहिनेतको फल मिठै हुन्छ भने
2 किलो भन्दा त धेरै छ यार।
बानबाटेको।
प्राउन र
गङ्गटे चाहिँ गिरी फेरि गङ्गटे सिँगी सिँगी बाँधेर
सारा माछा फ्राई गङ्गटा झिँगे माछा पनि छ।
गङ्गटा पनि देखाइदिएन नि यता। झिँगे माछा छैन?
यी प्राउन पयालो।
ए यहाँ छ नि त, यो झिँगे माछा हो।
ल अब यहाँ फ्राई टेक्सर अब कुकिङको लागि कोही लाइट देखाउँदै कोही डाडु समाउँदै
मसलाहरू नि यसमै भुट्ने होइन, ऊ हालेपछि त राम्रो हुन्छ।
आउँदा आउँदा बाटो लामो भएर ढिलो भयो साथीहरू,
मसला पछि हाल्ने हो।
कि के गर्ने जे गरे नि गरौँ ल।
तर जे होस् व्यवस्थित तरिकाले बनाएर खाइँदैछ।
यो ठोक्यो के ठोक्यो, त्यो आगो बढी भएपछि चलाउनै सक्दैन त्यो।
मसला हाल्ने हो हो ठोक।
यो मजा त है, जे होस् पैसा नकमाए पनि
रमाइलो भयो।
रमाइलो हुन्छ होइन सर? ल साथीहरू,
अहिले यति बेला हामी इन्डिया देहरादुन स्थिति एक, यो नदीको नाम चाहिँ अज्ञात नदी, किन भन्दा हामीलाई थाहा छैन, हामी नयाँ मान्छे। यो भौगोलिक हिसाबमा एकदम नयाँ, बिल्कुलै नयाँ भए तापनि हामी खोज्दै खोज्दै एक त अब माझी पनि भयो होइन, लगायत यहाँ साथीहरू विभिन्न साथीहरू हुनुहुन्छ, तर पनि अब हामी खोज्दै आयौँ र हामी एकदम एक्ज्याक्टली हामी ठाउँमा आएर हामी चाहिँ यहाँ माछा मार्न सफल भयौँ होइन।
माछा मार्न कस्तो लाग्यो आज? मजा आयो कि आएन?
माछाले हातमा टोकेर रगतै आयो नि हजुर, एकदम रगत, माछालाई चिने आएन।
हो, फेरि आउने धोको छ कि छैन यहाँ?
आउने हजुर, आउनु, भोलि आउने,
भोलि आउने।
फेरि मौका पायो भने फेरि आउने होइन हामी, होइन त?
ठोक्ने हो एकदम।
अनि मेरो च्यानलको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरूको साथीहरूलाई?
लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हामी फेरि दोबारा ल्याउनेछौँ।
त्यस्तै नयाँ नयाँ एपिसोड आउँदैछ।
अझै हामी समुद्रमा गएर अझै राम्रो माछा मारेर हजुरहरूलाई प्रस्तुत गर्ने जमर्को हामीले गर्ने नै छौँ होइन, सम्भवतः अवसर पाएसम्म होइन।
हजुरको साथ सहयोगको अपेक्षा हामी गर्छौँ एकदम एकदम।
ल अहिलेलाई भने बिदा है त, bye bye, let's go. आज धेरै दिनपछि राम्रो माछा मारियो साथीहरू। खोलामा केही हतियार पनि थिएन, केही साधन पनि थिएन, तर पनि सबैले मेहनत गरेर हत्केला खेलेर ढुङ्गालाई हानेर माछा मारियो। एकदम रमाइलो भयो आजको दिन, हामीले यसरी बितायौँ। परदेशमै भए पनि चारै दिशाको साथीभाइ भेट भएर। यस्तै रमाइलो भिडियो हेर्नको लागि मुकेश खवास च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र मन परे लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न कति पनि नबिर्सिनुहोला साथीहरू। यति भन्दै आजलाई म बिदा हुन्छु। फेरि अर्को राम्रो भ्लग लिएर उपस्थित हुने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।
थापुल्ला झोरले।